चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादी प्रदर्शनमा भएको आगलागी, तोडफोड र ज्यान गएको घटनामा दुर्गा प्रसाईलाई प्रमुख अभियुक्त बनाएर अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले 61 जनालाई प्रतिवादी बनाएर अभियोग पत्र दायर गरेको छ। दुर्गा प्रसाई सहित 7 जना विरुद्ध ज्यान मारेको सहितका कसुर लगाइएको छ। प्रहरीले नियन्त्रणमा लिएका राप्रपा नेताहरू धवल शमशेर जबरा, रविन्द्र मिश्रले पनि उक्त कार्यक्रमको आयोजक दुर्गा प्रसाई भएकाले सम्पूर्ण जिम्मेवार दुर्गा प्रसाई नै भएको बयान दिएका थिए। चैत 15 गतेको राजावादी प्रदर्शनमा प्रदर्शनकारीले जलाएको घरभित्र परेर एकजना पत्रकारको ज्यान गएको थियो भने प्रहरीको गोली लागेर एकजना प्रदर्शनकारी मारिएका थिए। थुप्रै निजी तथा सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। उक्त कार्यक्रम दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको आयोजनामा तय भएको थियो। अन्तिम समयमा त्यसलाई राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले स्वामित्व लिएको थियो। उक्त समितिले प्रसाईलाई कमान्डर पनि तोकेको थियो। झन्डै 2 महिनादेखि प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाईसँग धेरै दिन लगाएर बयान लिइएको थियो। प्रसाई नै त्यस दिन भएको हिंसात्मक घटनाको मुख्य जिम्मेवार भएको दाबीसहित अनुसन्धान अधिकारीहरूले उनीसँग प्रश्नोत्तर गरेका थिए। हामीले यो सामग्री प्रसाईले अनुसन्धानका क्रममा दिएको बयानमा आधारित रहेर तयार गरेका छौं। प्रसाईले उक्त प्रदर्शन नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समिति र अन्य राजावादी संस्था समेतको संयुक्त आयोजनामा गरिएको अनुसन्धान अधिकारीले बताएका छन्। आफू आउनुभन्दा 45 मिनट अगावै कार्यक्रम सुरु भएको तथा नवराज सुवेदी, रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत नेताहरू पहिल्यै आएर कार्यक्रम सुरु गरिसकेकाले आयोजकका विषयमा कुनै दुविधा नरहेको उनको भनाइ छ। उनले प्रदर्शन स्थल नजिकै कसरी आफै गाडी हाँकेर प्रहरीको बीचमा दौडाउन पुगेको स्थितिलाई पनि सविस्तार लगाएका छन्। उनका अनुसार त्यस दिन उनी मध्याह्न आफ्ना समर्थक सहित गाडीको पछाडि बसेर तीनकुने स्थित आयोजना स्थल आइरहेका थिए। तर मञ्चमा धुवाको मुस्लो, मानिसको भागदौड र धेरैजना भुइँमा लडिरहेको देखेपछि उनी आत्तिए। प्रसाईको बयान अनुसार त्यही बेला गाडीको पछाडि अश्रु ग्यास खसेको थियो। कानै नजिकबाट गोली गए जस्तो उनलाई लाग्यो रे। वरिपरिका घरका छतहरूमा हतियार सहितका मान्छे देखेपछि आफू निकै आत्तिएको प्रसाईले बयान दिएका छन्। त्यही बेला आफू गाडीबाट झरेर अगाडि हाँकिरहेका ड्राइभरलाई निकालेको र आफू ड्राइभिङ सिटमा बसेको प्रसाईको भनाइ छ। त्यस स्थितिमा ड्राइभरलाई भनेर बुझाउनु भन्दा सही निर्णय आफैले गर्न सक्ने लागेर गाडी हाँकेको उनले बयान दिएका छन्। त्यसमा प्रसाईले पेश गरेको तर्क एकछिन ध्यान दिएर सुन्नुहोस् त। अगाडि धेरै पुलिस देखेर उनीहरूको बीचमा पुगेर बस्दा आफू बचिन्छ र सुरक्षित होइन्छ भन्ने उनलाई लाग्यो रे। त्यही भएर सबै प्रदर्शनकारीलाई आओ आओ भन्दै प्रहरीको बीचबाट गाडी छिराएका रहेछन्। अनुसन्धान अधिकारीहरूले ज्यान मार्ने नियतले गाडी कुदाएको भन्दै विभिन्न भिडियो देखाएर प्रसाईलाई र्याखर्याख्ती पारेका थिए। त्यसमा पनि उनले एकपछि अर्को तर्क गरेका छन्। आफूले ब्रेक हान्दै हाफ क्लचमा प्रहरी र सर्वसाधारणलाई जोगाउँदै चोट नलागोस् भनेर सचेत हुँदै गाडी कुदाएको उनको भनाइ छ। आफूले पेलेर गाडी कुदाएको भए किन कसैलाई चोटपटक नलागेको र किन कोही पनि घाइते नभएको भन्दै उनले प्रश्न गरेका छन्। यस्तै आफूले तीनकुने पुलभन्दा पारी लगेर गाडी रोकेपछि प्रहरीले नै त्यहाँबाट कार्यक्रम स्थलसम्म सुरक्षित पुर्याएको उनको बयान छ। दुर्गा प्रसाईले आफूले ज्यान मार्ने नियत राखेको भए प्रहरीले किन तत्कालै पक्राउ नगरेको र सुरक्षित रूपमा कार्यक्रम स्थलसम्म पुर्याएको भन्दै प्रश्न गरेका छन्। अनुसन्धान अधिकारीले भाषणका क्रममा प्रसाईले अब संसद र एयरपोर्ट कब्जा गर्ने हो भन्दै दिएको अभिव्यक्तिका विषयमा पनि प्रश्न गरेका थिए। प्रसाईले गोली र अश्रु ग्यास नहान्न प्रहरीलाई आग्रह गर्दै प्रदर्शनकारीलाई अगाडि आउन भनिरहेका बेला फेरि अश्रु ग्यास र कानै नजिकबाट गोली गएको जस्तो लागेकोले आवेशमा आएर बोलेको बताएका छन्। रिसको बेलामा मान्छेले गीता नपढ्ने भन्दै पटक पटक आग्रह गर्दा पनि नमानेकाले आफूले उक्त कुरा बोलेको स्वीकार गरेका छन्। त्यसपछि पिस्तोलधारीहरू आफूतिर आइरहेको सूचना पाएपछि त्यहाँबाट ज्यान जोगाउन भागेको प्रसाईले बयान दिएका छन्। पत्रकार सुरेश रजकको ज्यान गएको विषयमा पनि आफ्नो कुनै गल्ती नभएको प्रसाईको भनाइ छ। आफूले कसैलाई पनि आगजनी तोडफोड गर्न आदेश दिने, उक्साउने काम नगरेको उनले बयान दिएका छन्। यस्तै रजकको ज्यान गएको घरभित्र आगजनीमा उत्रिएका कसैलाई पनि आफूले नचिन्ने र त्यसरी आगजनी गरेकालाई प्रहरीले पक्राउ गरिसकेकाले पनि उनीहरूबाट पनि उक्त कुरा पुष्टि हुने प्रसाईको भनाइ छ।